भाइ बहिनीहरू नमस्ते। म आज फेरि तपाईहरूको कक्षा 10 को नेपाली पाठ 10 व्यावसायिक चिठी लिएर उपस्थित भएको छु र आज हामी व्यावसायिक चिठीबारे छलफल गर्छौँ। योभन्दा अगाडि चाहिँ म केही कुरा पनि भन्दै हाल्छु, थप गर्दै हाल्छु। यो भनेको अलिकति व्याकरणीय पाठ हो, तपाईँले व्याकरणमा पनि अझ थप यसका बारेमा पढ्नुहुन्छ। यो भनेको चाहिँ विशेष गरेर यो चाहिँ पत्र लेखन है, लेखनमा चाहिँ पर्छ। पत्र लेखनमा चाहिँ दुई तीनवटा कुराहरू एकदमै विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। एउटा भनेको चाहिँ व्यावसायिक चिठी भइहाल्यो अथवा यसलाई व्यापारिक चिठी पनि भन्न सकिन्छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ यो व्यक्तिगत चिठी लेखन अथवा पत्र लेखन जे भने पनि हैन। र अर्को भनेको चाहिँ तपाईँको निवेदन भन्ने हुन्छ है। तपाईँले चाहिँ यो पत्र लेखन भन्ने यो समग्र एउटा पाठमा चाहिँ तपाईँले यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ है। व्यक्तिगत चिठी भनेको चाहिँ हामीले आफ्नो साथीभाइलाई लेख्ने, आमा बुवालाई लेख्ने हैन, भाइ बहिनीहरूलाई लेख्ने चिठी भयो भने व्यावसायिक चिठी अथवा व्यापारिक चिठी भनेको एउटा संस्थाले अर्को संस्थालाई लेख्ने चिठी भयो भने निवेदन भनेको चाहिँ यो निवेदन भनेको चाहिँ के त भनेदेखि तपाईँले चाहिँ भनौँ न एउटा संस्था तपाईँ व्यक्तिले पनि लेख्न सक्छ, संस्थाले पनि लेख्न सक्छ हैन। जस्तो व्यक्तिले तपाईँले चाहिँ कुनै नगरपालिकामा, तपाईँको वडा कार्यालयमा अथवा कुनै पनि सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरूमा निवेदनहरू लेख्नु पर्यो। केसको विषयमा त भनेदेखि तपाईँले चाहिँ छात्रवृत्ति पाऊँ भनेर अथवा कुनै एउटा भनौँ न एउटा प्राकृतिक प्रकोपहरू भइरहेको छ त्यसको बारेमा चाहिँ त्यसका लागि चाहिँ जुन चाहिने वस्तुभाउहरू हुन् हैन, वस्तु सामग्रीहरू हुन्, तिनको चाहिँ आपूर्ति गरी पाऊँ भनेर जुन लेख्ने निवेदनहरू हैन, तपाईँले चाहिँ वडा कार्यालयमा हुनसक्छ भनेको सरकारी संस्थाहरू हुनसक्छ, गैर सरकारी संस्थाहरू हुनसक्छ, तिनीहरूमा तपाईँले एउटा आवेदन बुझाउने हैन, त्यसलाई चाहिँ हामी निवेदन भनेर भन्छौँ। ल अब आज हामीले कुरा गर्न लागेको भनेको चाहिँ यो व्यावसायिक चिठी हो है। व्यावसायिक चिठी भन्ने बित्तिकै मैले अगाडि भने जस्तै यो चाहिँ व्यापारिक चिठी जहाँ चाहिँ एउटा संस्थाले अर्को संस्थासँग चाहिँ मागका लागि है, कि त माग गर्नको लागि हैन, डिमान्ड गर्नको लागि, कि त आपूर्ति गर्नको लागि, यी दुईटा कुराहरूमा चाहिँ व्यापारिक चिठी अथवा व्यावसायिक चिठीहरू लेखिन्छ। र यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भने भाइ बहिनीहरू, जस्तो यो चाहिँ तपाईँको उत्तर पुस्तिका भयो भने है, तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको व्यावसायिक चिठीहरू लेख्दाखेरि जहिले पनि तपाईँको कम्पनीको त्यो संस्थाको लेटर प्याडमा लेखिन्छ, लेटर हेड भनिन्छ नि हैन, लेटर प्याडमा लेखिन्छ। अनि लेटर प्याड कस्तो हुन्छ त भनेदेखि जस्तो मानिलिउँ यो संस्थाको नाम चाहिँ मेरो शिक्षा प्राइभेट लिमिटेडले तपाईँको चाहिँ साझा प्रकाशनको लागि लेखिरहेको छ भने अब यहाँ प्रश्नले के भनेको छ, मेरो शिक्षा प्राइभेट लिमिटेडले साझा प्रकाशनलाई पुस्तक चाहिँ पठाइदिनको लागि आग्रह गर्दै एउटा व्यापारिक चिठी लेख्नुहोस् भनेर तपाईँलाई प्रश्न आयो भने तपाईँले के गर्ने, लेख्ने को हो त संस्था, मेरो शिक्षा हो, त्यस कारणले मेरो शिक्षाको लेटर हेडमा लेखिन्छ नि त यो चिठी, त्यस कारणले यहाँ माथि तपाईँले लेटर हेड जस्तो बनाइदिनु पर्ने हुन्छ है। जस्तो माथि के लेख्ने भने मेरो शिक्षा प्राइभेट लिमिटेड हैन, त्यसपछि दल्लु काठमाडौँ, यसै चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ हैन। त्यसपछि बल्ल यहाँनिर तपाईँले मिति लेख्ने हो हैन। मिति लेखेपछि टक्क यहाँ तल आएर चाहिँ अब कसलाई, साझा प्रकाशनको प्रबन्ध निर्देशकलाई तपाईँले सम्बोधन गर्दै हुनुहुन्छ हैन, सम्बोधन है, अब श्री अथवा श्रीमान हैन, प्रबन्ध निर्देशकज्यू साझा प्रकाशन। त्यसपछि गएर यहीँबाट यहाँनिर बिचमा चाहिँ फेरि विषय पनि लेख्नु पर्यो, विषय के हो त हैन, तपाईँको पुस्तकहरू पाऊँ भन्ने बारे। त्यसपछि महोदय सर लेखेर अनि यसमा चाहिँ तपाईँले यसै चाहिँ चिठी मार्फत मैले चाहिँ यति हैन पेशकी स्वरूप यति हजार रुपियाँ चाहिँ यो बैङ्क ड्राफ्ट पनि पठाएको छु भनेर अन्तिममा चाहिँ भवदीय भनेर तपाईँले मेरो शिक्षाको को हो त, जो हो त्यो चाहिँ लेख्नुपर्छ। र त्यसपछि चाहिँ अर्को काम आउँछ खामको नमुना। खामको नमुना यो चाहिँ बनाउनै पर्ने हुन्छ है जुनसुकै चिठीमा पनि। अनि खामको नमुनामा के गर्ने, पठाउने र पाउने गर्ने, त्यसपछि पठाउने को मेरो शिक्षाको को मान्छे हो, त्यसपछि पाउने को चाहिँ साझा प्रकाशनको प्रबन्ध निर्देशक, यसरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। ल अब यति गरिसकेपछि भाइ बहिनीहरूलाई चाहिँ एकदम क्लियर भयो होला। अब शब्दार्थ, शब्दार्थ भनेको शीतोष्ण, शीतोष्ण भनेको ठन्डा र गर्मी दुवै मिश्रित। बागवानी, बागवानी भनेको फलफुल खेती र बगैँचा सम्बन्धी, र सङ्घीय भनेको सङ्घ सम्बन्धी। प्रश्न चाहिँ छ, चिठी कुन विषयवस्तुमा लेखिएको छ? हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले यो व्यावसायिक चिठी भनेर ओहो चिठीको प्रकारहरू मात्रै आउँछ कि चिठीको लेखनहरू मात्रै आउँछ कि भनेर फेरि ढुक्क हुनु भएन। कहिलेकाहीँ यस्तो प्रश्न पनि सोधिदिन सक्छ, चिठी कुन विषयवस्तुमा लेखिएको छ तपाईँलाई थाहा छ त? त्यो चाहिँ थाहा पाउनुपर्छ। चिठी, व्यावसायिक चिठी पढ्नु पर्यो। तपाईँको पाठमा भएको, पाठ 10मा भएको व्यावसायिक चिठीमा के लेखिएको छ, के विषयवस्तुमा लेखिएको छ त भन्दा विषय रहेको छ बिउ बिजन गरिदिने बारे भनेर चाहिँ लेखिएको छ है। अब यो चिठी कसले लेखेको हो त, कसलाई लेखेको हो त भनेर भन्दा शीतोष्ण बागवानी मकवानपुर पुरले कसलाई लेखेको हो त भनेदेखि शीतोष्ण बागवानी केन्द्र मुस्ताङलाई लेखेको हो। अब तपाईँको शीतोष्ण भनेको त के हो? तपाईँलाई हामीले अगाडि फेरि शब्द अर्थमै हामीले बुझाएका थियौँ, हामीले छलफल गरेका थियौँ। शीतोष्ण भनेको पहाडी र हिमाली दुवै मौसममा हुने हैन, यसलाई चाहिँ भन्छ शीतोष्ण हैन। शीतोष्ण भनेको दुवै खालको चाहिँ वातावरण, हिमाली होस् पहाडी होस्, दुवै खालको हावाको चाहिँ सम्मिश्रण भएको भनेर चाहिँ बुझिन्छ हैन। भनेको कस्ता खालका विभाजन भनेको जो चाहिँ पहाडीमा पनि हुन्छ, मुस्ताङमा पनि हुन्छ र मकवानपुरहरूमा पनि हुन्छ हैन त। भनेपछि अब केसका लागि लेखिएको हो त भनेदेखि मकवानपुर शीतोष्ण बागवानी केन्द्र मकवानपुरले शीतोष्ण बागवानी केन्द्र मुस्ताङलाई लेखेको छ। केसका विषयमा लेखेको छ त भनेदेखि मुस्ताङमा पाइने चाहिँ उत्कृष्ट बिउ बिजनहरू जस्तै मार्फामा पाइने चाहिँ रायोको सागहरू हैन, रायोको चाहिँ बिउ बिजनहरू, त्यसपछि चाहिँ पालुङहरू हैन र आदिको बारेमा चाहिँ बिउ बिजनहरू गराइदिनलाई अनुरोध गर्दै शीतोष्ण बागवानी केन्द्र मकवानपुरले शीतोष्ण बागवानी केन्द्र मुस्ताङलाई चिठी लेखेको छ। केसका विषयमा त भनेदेखि बिउ बिजन उपलब्ध गराइदिने बारे भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्न छ, शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेखिने निवेदनको नमुना तयार पार्नुहोस् भनेको छ है। अब हामीले अगाडि छलफल गरिदियौँ, पत्र लेखनमा तीनवटा कुराहरू आउँछ, एउटा व्यक्तिगत, व्यापारिक अथवा व्यावसायिक र अर्को निबन्ध, सरी अर्को के हो, निवेदन हो है। ल निवेदन, अब चाहिँ हामी निवेदन लेखनतिर जान्छौँ है त। ल अब तपाईँको यो चाहिँ तपाईँको उत्तर पुस्तिका भयो हगि। अब चाहिँ हामी प्रधानाध्यापकलाई के को बारेमा, शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिने बारे चाहिँ अनुरोध गर्दै लेख्छौँ। जस्तो यो तपाईँको पुस्तिकाको दायाँ तर्फको माथि कुनामा चाहिँ हामी मिति लेख्छौँ है। मिति 2000 भनौँ न 81 साल वैशाख 2 गते है, जे लेखे पनि भयो अहिले। अनि त्यसपछि गएर त्योभन्दा सिधै अलिकति तल चाहिँ हामी सम्बोधन गर्छौँ हैन। अब श्रीमान प्रधानाध्यापक ज्यू, अब कुन हो, अब निमावि सल्यान यसरी लेखे भयो हैन। त्यसपछि अब तपाईँको आउँछ बिचमा यहाँनिर चाहिँ विषय। विषय चाहिँ के हो त तपाईँको, शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिने बारे हैन। शैक्षिक भ्रमण को प्रबन्ध मिलाइदिने दिने बारे हैन, यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि अब फेरि यो श्रीमान भनेर जुन सम्बोधन गर्छ त्यसको सिधा तल विषयको भन्दा एक दुई लाइन तल महोदय भनेर लेख्ने हो। त्यसको सिधै तल फेरि एक लाइन यहाँ छोडेर यहाँनिरबाट चाहिँ उपरोक्त सम्बन्धमा हैन, उपरोक्त सम्बन्धमा हामी कक्षा 10 का विद्यार्थीहरू हैन, तपाईँले अब यहाँ सर लेख्न सक्नुहुन्छ। हामी कक्षा 10 का विद्यार्थीहरू सामाजिक शिक्षाहरू पढ्दै गर्दाखेरि हामीले चाहिँ ऐतिहासिक इतिहासमा भएका ती विभिन्न चाहिँ हामीले किताबमा मात्रै पढ्दाखेरि त्यसलाई साँच्चीकै हैन तपाईँको चाहिँ त्यही ठाउँमै त्यो घटना घटेकै त्यो घटनास्थलमै गएर चाहिँ हामीले अनुगमन गर्दाखेरि चाहिँ अझ बढी हाम्रो ज्ञानको चाहिँ त्यो चेतना अझ अभिवृद्धि हुन्थ्यो कि भन्ने त्यो आशाले गर्दाखेरि यो भ्रमण एकदमै उपयुक्त भएको र यसमा पनि म लगायत सम्पूर्ण कक्षा कोठाका सम्पूर्ण साथीभाइहरूको पनि उत्तिकै चाहिँ राय भएको र इच्छा भएको र त्यस कारणले गर्दाखेरि चाहिँ यो शैक्षिक भ्रमणहरू मिलाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। यसमा पनि अझ तपाईँले अझ विशेष जोड दिएर कुन कुन ठाउँ हो त भनेर एकदमै त्यो ठाउँहरूको बारेमा पनि लेख्न सक्नुहुन्छ। जस्तै गोर्खा हुनसक्छ, पोखरा हुनसक्छ, लुम्बिनी हुनसक्छ हैन, कुन कुन ठाउँहरूमा हैन हाम्रो चाहिँ पुरातात्विक महत्त्वहरू बोकेका ठाउँहरूमा भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र अन्त्यमा भवदीय भनेर चाहिँ तपाईँले आफ्नो नामहरू चाहिँ रोल नम्बरहरू चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब एकदमै महत्त्वपूर्ण यो चिठी लेखनको सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको के हो त भनेदेखि खामको नमुना हो है। खामको नमुनामा चाहिँ तपाईँले टक्क यो भयो हैन, अनि यसमा चाहिँ यो पठाउने र अर्को पाउने हैन। अब तपाईँले यहाँनिर चाहिँ एउटा टिकट भनेर लेख्न पनि सक्नुहुन्छ हैन। त्यसपछि अब पठाउने को त तपाईँको नाम लेख्नु पर्यो हैन, त्यसपछि अब रोल नम्बर लेख्नु पर्यो, अनि विद्यालयको नाम लेख्नु पर्यो। त्यसपछि पाउने को त भनेदेखि श्रीमान प्रधानाध्यापकज्यू अनि विद्यालयको नाम हैन। यसरी गर्नुभयो भने चाहिँ तपाईँको एउटा पूर्ण रूपको एउटा कम्प्लिट निवेदनहरू तयार हुन्छ है त। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि म अर्को भिडियोमा नयाँ विषयवस्तु नयाँ पाठका साथ उपस्थित हुनेछु। तबसम्मका लागि तपाईँहरू पढ्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।